तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
मेरो एउटै छोरा हो। अब 2.5 वर्ष भयो ऊ विदेश बसेको, म बोल्न सक्दिनँ।
मुटुमा ढुङ्गा राखेर मैले के भन्यो भने, बाबु मलाई केही कुरा नलुकाऊ, म आमा भए पनि म सहन सक्छु, मेरो छोरालाई के भएको छ स्पष्ट रूपले भन भनेर मैले त्यो मेनेजर बाबुलाई भनेँ। उसले एकदम ऊ पनि खुसी भएर आत्मबल बढेर फेसबुकमा अनुहारै हेरेर बोल्नुभयो त्यो बाबु। अनि ल मम्मी तपाईँलाई धेरै धेरै धन्यवाद, यस्तो हुनुपर्छ आमा भएर तपाईँ हो धेरै राम्रो कुरा गर्नुभयो भनेर उसले चाहिँ अनि कुरा गरे। मम्मी हामीले यहाँ त ल्यायौँ, अहिलेसम्म चाहिँ अब बाबुलाई डायलिसिस के गरिरहेको छ, त्यो धुन सुन्ने बित्तिकै बुहारीले त मोबाइलै फालिदिन् अनि उठाउने कसैको हिम्मत भएन, त्यो टोन चाहिँ सुनिरह्यौँ, हिम्मत भएन। अनि मेरो बुहारीको दिदीले चाहिँ उठाएर अनि बन्द गरिन्, उनले हेरेनौँ हामीले। अनि ओहो लौ बर्बाद भएछ क्यारे, लौ न के भएछ, यस्तो मिडियामा नि आइसक्यो भनेर एकदम मनमा उ भयो। पढ्दा पढ्दै ऊ चाहिँ अब त्यही त हो नि, एक्लो छोरा, अब बुवा पनि त्यस्तै, अब सबै कुरालाई अब मम्मी अब पढाइ पनि अब टुवेल्भ अब पढिहालेँ मैले, अब म यसो बाहिर साहिर जान्छु, अब सबैजना त्यही त हो नि, कमाउनै जानुपर्छ। अनि साह्रै बुद्धिमान कि मेरो छोरा त सानैबाट, अनि कमाउनुको लागि म जान्छु भने। अनि सक्छौ त बाबु, तिमी भर्खर 19 वर्ष भयो, मम्मी अब जान्छु नि भने। अनि कतार सबैजना देश विदेशमा रहने छोरा छोरी आमा बुवाहरू दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो छोरालाई बचाउनको लागि सबैले पहल गरिदिनुहोस्, सबैले रकम कलम जुटाइ मसँग केही छैन, सबै मेरो छोराको जीवन यतिखेर भनेको सबैजनाको हातमा छ, सबैले गर्नुहोस्, त्यही नै हो।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। फिल्मी पार्टीमा हामी नेपाली सेलिब्रेटी, नयाँ नयाँ प्रतिभा र समाजमा भइराखेका विभिन्न किसिमका गतिविधिलाई चाहिँ हामीले प्रस्तुत गर्दै आइराखेका छौँ र आज हामी एउटा चाहिँ अलिकति दुःखदायी अन्तर्वार्तामा रहिराखेका छौँ। तपाईँलाई थाहा छ, सामाजिक सञ्जालमा पनि भाइरल भइसकेको छ, सामाजिक सञ्जालमा पनि तपाईँले न्युजहरू हेरिसक्नु भएको छ, भिडियोहरू हेरिसक्नु भएको छ। चितवन रत्नगरका सुमन परियार यतिखेर दुबईमा चाहिँ छटपटाइराखेका छन्, मृत्युशैयामा चाहिँ छटपटाइराखेका छन् र उहाँको दुईटै मृगौला फेल भएको छ र एउटा सुन्दर सपना बोकेर विदेश कमाउन गएका सुमन परियार को यतिखेर दुईटै मृगौला फेल भएर दुबईको एक हस्पिटलमा चाहिँ उनलाई चाहिँ यतिखेर उपचार भइराखेको छ र आर्थिक अवस्था पनि निकै कमजोर भइराखेको छ र आर्थिक अवस्था जुटाउनका लागि, पैसा जुटाउनका लागि यतिखेर सबैले सहयोग गरिरहनु भएको छ र यतिखेर हामी उहाँको घरमा आएका छौँ, बुवा आमासँग रहेर कुराकानी गर्न लागिराखेका छौँ र सुमनको अवस्था अहिले कस्तो छ, कसरी उपचार भइराखेको छ, सहयोगहरू कहाँ कहाँबाट आइराखेको छ र सुमन कस्तो खाले मान्छे हो, उहाँको बारेमा हामी कुराकानी गर्न लागिराखेका छौँ। हामीसँग हुनुहुन्छ बुवा आमा हुनुहुन्छ। आजको यो अन्तर्वार्ता विशेष किसिमको अन्तर्वार्ता हुनेछ र तपाईँले यो अन्तर्वार्ता हेरिसकेपछि कमेन्ट गर्न सक्नुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भने सुमनको लागि सहयोग पनि गर्न सक्नुहुन्छ र सहयोग कसरी गर्ने हामी त्यो माध्यम पनि तपाईँलाई बताउनेछौँ र यो भिडियो सक्दो सेयर गरेर सबै नेपाली माझ पुर्याउनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, मेरो एउटै छोरा हो। अब 2.5 वर्ष भयो ऊ विदेश बसेको, म बोल्न सक्दिनँ।
यो अलिकति भावुक हुनुभएको छ है, किनकि छोराको दुईटै मृगौला फेल भएर दुबईमा यतिखेर उपचार भइराखेको छ, कामको सिलसिलामा जानुभएको, तर बिरामी हुनुभएको छ, दुवै मृगौलाले काम गर्न सकिराखेको छैन र बुवा बोल्न सक्नु भएन। अलिकति धेरै नै भावुक हुनुभयो। हामी मम्मीसँग कुराकानी गर्न लागिराखेका छौँ। यो कहिलेबाट यो समस्या कहिलेबाट भयो, कसरी थाहा भयो तपाईँलाई? थोरै
यो समस्या चाहिँ एक्कासी थाहा भयो कि यो आज 8, 9, 10 दिन जति भयो। अनि एकैछिन दुबईबाट फोन आयो कि त्यहाँ बाबु मेनेजर बाबु हुनुहुन्छ, बाबुसँगै साथमै। अनि बाबुले के भने नि, ल मम्मी हामीले यसरी सुमन बिरामी भएर चाहिँ यसरी हस्पिटल लिएर गएको छौँ, हल्का यसो बमिटहरू भयो, अनि बमिटहरू भएर हामीले यसरी हस्पिटल लिएर गयौँ। अनि त्यहाँ सरकारी हस्पिटलमा लिएर गयौँ। लिएर जाँदाखेरि त्यहाँ चाहिँ अनि रगत टेस्टहरू गऱ्यो, गर्दाखेरि एउटा किडनी चाहिँ अलिकति हल्का खराबी देखाएको छ भनेर भन्नुभयो त्यो मेनेजर बाबुले।
अनि भनेपछि अनि हामी अर्को ठुलो हस्पिटलमा लाँदैछौँ मम्मी, अर्कोमा चेकअप गराउँछौँ, अब लाँदैछ यसरी, तपाईँ चिन्ता नगर्नु, राम्रो हुन्छ जे हुन्छ भनेर। अनि त्यही बाबुबाट फोन भइरह्यो। अनि भएपछि अनि त्यहाँबाट ल भनेर उतापट्टि लिएर जानुभयो अर्को हस्पिटलमा। अनि त्यति नै अनि अलिअलि कुराहरू गाईगुई यसो चपाएर कुराहरू कति कुराहरू अब नभनेर है, यसरी अलिअलि बिरामी हो, यस्तो हो, हल्का बिरामीहरू मात्रै भएको छ भनेर कुराहरू गर्यो। अनि गरेपछि अनि मैले के भनेँ भने अब कतिपय विदेशमा त अब राम्रो राम्रो छ राम्रो छ भन्दा भन्दै है कति नराम्रो खबरहरू सुनिरहेको छ, कति मृत्यु भएर बाक्सामै आइरहेको छ, बाबुआमालाई चाहिँ राम्रो छ भन्दै गरिरहेको हुन्छ। अनि मैले भनेँ, मेरो एकदम मैले मुटुमा ढुङ्गा राखेर मैले के भनेँ भने, बाबु मलाई केही कुरा नलुकाऊ, म आमा भए पनि म सहन सक्छु, मेरो छोरालाई के भएको छ स्पष्ट रूपले भन भनेर मैले त्यो मेनेजर बाबुलाई भनेँ। उसले एकदम ऊ पनि खुसी भएर आत्मबल बढेर फेसबुकमा अनुहारै हेरेर बोल्नुभयो त्यो बाबु। अनि ल मम्मी तपाईँलाई धेरै धेरै धन्यवाद, यस्तो हुनुपर्छ आमा भएर तपाईँ हो धेरै राम्रो कुरा गर्नुभयो भनेर उसले चाहिँ अनि कुरा गरे। मम्मी हामीले यहाँ त ल्यायौँ, अहिलेसम्म चाहिँ अब बाबुलाई डायलिसिस के गरिरहेको छ, त्यो भनेको एउटा मृगौला सफा गर्ने हो, यही कम्पनीबाट मैले सबै भनसुन गरेर मैले गरेको छु, तपाईँ कति पनि भाइको लागि चिन्ता पिर नगर्नु, सबै कुरा मैले यहाँ व्यवस्था मिलाएको छु, भाइ मैसँग छ, मेरो नि भाइ हो भनेर बाबुले चाहिँ धेरै गर्नुभयो। अनि त्यसपछि चाहिँ अनि कुराहरू नलुकाऊ भनेर अनि मलाई के आयो एक्कासी, अब कति मान्छेहरू अहिले त किडनी फेल हुने, क्यान्सरको पीडितहरू कति भिडियो मिडियाहरूमा कति देखिराखेको छ होइन। त्यसैले चाहिँ अनि मैले मृगौलै यति उ छ भने पनि मलाई नढाँट, बरु मेरै दिन्छु, मेरो शरीर मेरो जे दिएर नि म त्यो मेरो छोराको लागि म गर्छु, म बचाउँछु, मलाई केही कुरा पनि नलुकाऊ भनेर अनि मैले भनेँ त्यो मेनेजर भाइलाई, ल ल मम्मी रिपोर्ट आउँछ, एक हप्तामा रिपोर्ट आउँछ, अनि रिपोर्ट आएपछि तपाईँलाई भनौँला भने। अनि त्यहाँबाट त्यति बेला नै अलिअलि केही कुरा के के भाइको सहयोगको लागि हामी यसो पत्रकारहरू यसोलाई नि बोलाउँ त भने। अनि मैले भनेँ अहिले एक्कासी त्यस्तोहरू नगर्नु पर्ला, अनि राम्रै होला नि त, मलाई फेरि अब पत्रकार यताउति हाल्ने भन्ने बित्तिकै डर लाग्यो कि फेरि नट केही पो भएर त्यस्तो होइन मम्मी केही भएन भनेपछि उसो भए त्यहाँ उपचार हुँदैछ अहिले ऊ नगर्नु त भनेर भने। अनि भनेपछि अनि त्यहाँबाट ल हामी भाइलाई एकदम अब केयर गर्दैछौँ, यस्तो गर्दैछौँ भनेर भने। अनि त्यहाँबाट मैले चाहिँ बारम्बार के भने नि, मलाई केही कुरा नलुकाऊ है तिमीहरूले, केही कुरा मलाई नढाँटाऊ, मलाई भन स्पष्ट रूपले, मेरो छोरालाई म के गर्ने हो म पनि गर्छु, मेरो शरीर म जे गरेर पनि म गर्छु भने। अनि भनेपछि अनि त्यसो भनेपछि अनि त्यहाँबाट ल अब 7 दिनमा चाहिँ रिपोर्ट आउँछ भनेर मलाई अब 5 दिन 3 दिन 4 दिन हुँदै 5 दिन 6 दिन भयो। अनि 7 दिनको दिन रिपोर्ट आउँछ मम्मी, अनि थाहा हुन्छ अब स्पष्ट कुरा अहिले यस्तो छ भने। अनि मैले 7 दिनको दिनलाई एकदम पर्खिँ। अनि पर्खिँदा पर्खिँदा त्यो दिनैभरि नै फोन आएन। अनि मैले भने रिपोर्ट आउँछु भन्ने थियो। अनि सबैजनाले के भयो बाबुलाई भनेर सोध्यो, वरिपरि छर छिमेकी सबैजना मेरो आफन्तहरूले सबैले सोद्धाखेरि रिपोर्ट आउँछ भनेर म यति खुसी कि आनन्दित थिएँ, पक्कै यस्तो नहोला, अलिअलि बिरामी भए त हो नि भन्ने थिएँ। तर मनमा कता कताभित्र एकदम पीडा चाहिँ केही पो भइसक्यो कि भनेर मनमा पनि ऊ हुन्थ्यो। अनि मैले भनेँ, अनि त्यस्तो गरी 7 दिनमा रिपोर्ट आउँछ भने। अनि मैले फेरि अनि मेरो बुहारीको दिदी भिनाजुलाई नि बोलाएँ, बेलुका घरमा बस्यौँ, आज 7 दिन रिपोर्ट आउँछ भनेर। अनि त्यो दिन हामी सुतेनौँ, 12 बजीसम्म गफ गरेर बसिरह्यौँ। बुहारी पनि थियो साथमा, कुरा गरेर बसिरह्यौँ। अनि एक्कासी अनि अब त्यहाँ सबैजना मिलेर अब के गरेर मिडियामा हालिदिइसकेको रहेछ, मिडियामा आइसकेको रहेछ। अनि आउँदाखेरि त मलाई अब बाबुकै साथीहरूलाई पुगेछ, अनि सँगै पढेको, एसएलसी सँगै कटाएको, कलेज पनि उनीहरूसँगै पढेको, नानी उही खोलेसिमलको चाहिँ बिष्टको नातिनी हो त्यो वर्षा मगर, राणा मगर चाहिँ। अनि त्यो वर्षाले चाहिँ के भन्यो भने, मम्मी मम्मी सुमनलाई के भयो हो भने, मैले बिरामी छ नानी हस्पिटलमा रुँदै फोन गरिन्। अनि बिरामी चाहिँ साथीभाइ अब बिरामी भएको थाहा पायो, त्यही भएर रोइन् होला। अनि मम्मी सुमनलाई त कस्तो साह्रो भएर रहेछ नि भन्यो। अनि के भयो त्यति छैन नानी भने, अँ भिडियो हेर्नु त, भिडियोमा हालेको छ, मिडियामा आयो भनेर भनिन्। अँ उसले भने 12 बजी थियो ट्याक्कै। अनि भने, अनि भनेपछि अनि त्यहाँबाट अनि बुहारीलाई ल न भिडियोमा हाले अरे भनेपछि बुहारी पनि थरथर थरथर काम्यो, जिउ हाम्रो त हातखुट्टै सेलायो है। अनि सेलाए चाहिँ अनि बुहारीले यस्तो भिडियो खोला त त्यो टुन के त्यो धुन सुन्ने बित्तिकै बुहारीले त मोबाइलै फालिदिन्।
फाल्दिनँ अनि उठाउने कसैको हिम्मत भएन, त्यो टोन चाहिँ सुनिरहेँ, हिम्मत भएन। अनि मेरो बुहारीको दिदीले चाहिँ उठाएर अनि बन्द गरिन्, उनले हेरेन हामीले। अनि ओहो लौ बर्बाद भएछ क्यारे, लौ न के भएछ, यस्तो मिडियामा नि आइसक्यो भनेर एकदम मनमा उ भयो। अनि फेरि बिहान पख चाहिँ मेन्जर भाइले फोन गर्नुभयो। अनि गरेर मम्मी नआत्तिनु, के अरे हामीले एकदम सुमनलाई केयर गरेर यहाँ डक्टरको सल्लाहले, मभन्दा ठुलो बोस पनि आउनु भएको थियो, हामी सबैजना यहाँ बसेर सरसल्लाह गर्दा भाइको चाहिँ दुइटै किडनीले काम नगरेको कारणले गर्दा हामी बाध्यताले अहिले यसरी गर्नु पर्यो। अब यहाँको जति पनि यो डायलिसिस गरेको खर्चहरू त सबै कम्पनीलाई मैले भनेर मैले बेहोरे सबै गर्न लाग्छु, नआत्तिनु तपाईँ सबै यहाँ जति जे हुन्छ भाइलाई यहाँबाट त अलि उ गराउने हाम्रो जिम्मा हो, सबै गरेर। अनि यहाँ चाहिँ अब यसरी गर्दाखेरि अब तपाईँलाई हामीले भिजिट भिसामा बोलाउँदाखेरि पनि यहाँ पनि पैसाहरू अब धेरै मतलब कि त्यहाँको 2 लाख भनेको त यहाँको त कति 60 लाख जति बराबर हुन्छ अरे। अनि 60 लाख जति लाग्ने हुँदाखेरि अब त्यत्रो रकम कलम अब कम्पनीले पनि त तिर्दैन, त्यस्तो अब 30 लाख बेहोरे पनि त 30 लाख त तपाईँहरूले कहाँबाट जुटाउनुहुन्छ भन्दाखेरि बरु यहाँ उठाउने रकम त नेपालमै 30-35 लाखले बाबुलाई हुन्छ भने त त्यही नेपालमै गराउँदा भने अनि बाबुलाई नि उ गर्दा बाबुले नि म नेपालमै गराउँछु भन्ने कुराहरू गरेछ मिडियासँग। अनि त्यही भएर चाहिँ नेपालमै गराउने झिकाउने भने अनि किडनी चाहिँ म दिन्छु मेरो बाबुलाई भने। अनि ब्लड ग्रुप रगतको सोधेँ, अनि मेरो र बाबुको ब्लड मिल्दो रहेछ। अनि मैले यति प्रार्थना गरेर बसेको छु कि हे पिता परमेश्वर, म येशूलाई मान्छु, येशूलाई यसो प्रार्थना गरेको छु कि मेरो बाबुलाई मेरै किडनीबाट होस्, मलाई एकदम आत्मबल दिनुहोस्, मेरो मनको पीडाहरू सबै बुझ्ने तपाईँ हुनुहुन्छ प्रभु, तपाईँ बाहेक मेरो कोही छैन, मेरो छोरालाई बचाउनुहोस् भनेर मैले दिनरात प्रार्थना गरेर आज कति रोएर भौतारिएर कति बाटोमा बौला भएर हिँड्थ्यो होला, मलाई आज परमेश्वरले एउटा अडिग मनलाई थाम्ने एउटा ऊ दिनुभएको छ, शक्ति दिनुभयो, परमेश्वरलाई धेरै धन्यवाद है। अनि त्यही भएर अनि आजसम्म अब सबै सहयोगी हातहरूले पनि सबै फोन गर्नुभएको छ देश विदेशबाट, कोही युरोपका मान्छे नचिनेकोले नि रोएर, अब कोहीले मम्मी हुनुहुन्छ या आन्टी हुनुहुन्छ, तपाईँ दिदी हुनुहुन्छ, को हुनुहुन्छ तपाईँ, हाम्रो के नाता पर्छ र पनि हामी गर्छौँ सुमनलाई, हामी बचाउँछौँ, कति पनि पिर नगर्नु तपाईँले भनेर सबै मैले चिन्दै नचिनेको ठाउँबाट नि अहिले कलहरू आएर अब म खोलीसिमल बसेको हो, त्यसलाई 3-4 वर्षदेखि मैले उहीँ सिद्धिविनायक बोर्डिङमा पढाएको, उहीँबाट एसएलसी दिएको हो। उहाँ पनि सबैजना दाजुभाइ दिदीबहिनीहरूले हामीले बालाखैदेखि खेलाएको हो, त्यसलाई हामी गर्छौँ, त्यसको लागि के गरेर हुन्छ हामी बचाउँछौँ भनेर उताबाट पनि फोन आएको आइगरेको छ। सबैजनाले एउटै जुट भएका छन् ठाउँ ठाउँमा देश विदेशमा सबैजनाले त्यस्तो गरेको छ। अहिले आशा छ मलाई सबै कुरा, सबभन्दा त मेरो प्रभु येशूमा मलाई भरोसा छ, त्यसमाथि सबै दाजुभाइ दिदीबहिनी देशमा रहने विदेशमा रहने है सबैजनाको सहयोग सहायता पाउँछु भन्ने मैले ठुलो आशा गरेको छु। मेरो छोराको जीवन चाहिँ यतिखेर अब सबै उहाँहरूकै हातमा छ।
भनेपछि अहिले उहाँको श्रीमती पनि दुबई गइसक्नु भएको छैन, कहिले जानुभयो?
अस्ति आज शनिबार है, हिजो 11 बजे उडेको, शुक्रबार 11 बजे पुगिसक्यो।
पुगिसक्नुभयो। अब के छ, अब सुमनलाई त्यहाँ अहिले उपचार भइराखेको छ होइन, त्यो किडनी सफा गर्ने त्यो काम भइराखेको छ। अब यतै ल्याउने निर्णय भइसक्यो हो, नेपाललै ल्याउने र नेपालमै रहेर चाहिँ उपचार गराउने भइसक्यो हो।
अहिले चाहिँ अब त्यहाँका कम्पनीले चाहिँ त्यहाँ दबाई पानी गर्दैछ। अनि त्यहाँ बेन्जर बाबुले के भन्नुभयो भने मम्मी अब त्यसै अब यत्तिकै उठाएर पठाउने कुरा त भएन, यहाँ पनि एकदम तगडा बनाएर उसले अब त्यो डायलिसिस गर्दा गर्दै हामीले त्यत्तिकै अब यत्रो टाढाको बाटो त्यसरी पठाउनु मिल्दैन, अब यसलाई यहाँ राम्रो गरेर भाइलाई अलि अब 2-3 महिना नि लाग्न सक्छ डायलिसिस गरेको, अब किडनी भनेको तत्कालै फेरिहाल्न नि गर्दैन, अब यहाँ मिलाएर हामीले सबैले बाबुलाई अलि राम्रो बनाएर तङ्ग्रेर अब अहिले त अक्सिजनै दिएर राखिराखेका छौँ, अनि त्यो सबै उ गरेर हामीले पठाउँछ। त्यही भएर यहाँ स्याहार्नको लागि अब सबैजनाको जागिर ड्युटी हुन्छ विदेशको ठाउँमा होइन, स्याहारिरहन पर्ने बिचरा धन्न अझ त्यो बाबु त्यो नानी त्यो मेन्जर्ने नानीले धेरै सहायता मद्दत गर्नुभएको छ, नानीले जाउलो पकाउने लाने खुवाउने आफ्नो कामै छोडेर होइन त्यसो गरिरहनु भएको छ। अनि त्यो सबैलाई अब त्यो त अब अर्काको ठाउँमा आफ्नो देशमा जस्तो मतलब अब यस्तो गरौँ भन्ने हुँदैन, त्यहाँ त आफ्नो आफ्नो जागिर ड्युटी हुन्छ। त्यही कारणले गर्दा चाहिँ अहिले स्याहार सुसारको लागि चाहिँ सवितालाई झिकायो, जस्तो 24 घन्टाभित्र उनलाई गयो 24 घन्टाभित्र उडिसकिन्, अहिले पुग्दैछिन्। त्यही त नि अब दुलहीलाई बोलाइदिनु पाए उसलाई पनि अलिकति हौसला बढ्थ्यो भन्ने कुराले अब बोलाछन्। अब गएर अब 12-15 दिन पनि लाग्छ, एक महिना पनि लाग्छ। अनि हामी दुईजना साथमा गरेर पठाउँछौँ, हामी त्यतिकै त्यहाँबाट पठाउँदैनौँ मम्मी, सबै कुरा मिलाएर म पठाउँछु भनेर बाबुले भन्नुभएको छ। अब आउन चाहिँ नेपालै आउने भनेको छ।
यो किडनी यो दिने कुरा अघि तपाईँले पनि झिक्नुभयो होइन, आफैले दिने कुरा झिक्नुभयो होइन, त्यो के भइराखेको छ? म्याच गर्नु मिल्ने नमिल्ने होइन?
मेरो यस्तो अहिले चाहिँ अब ब्लड ग्रुप चाहिँ मिलेको छ, मैले चाहिँ म दिन्छु भनेको छु। अनि अहिले प्रेसर हाई छै छैन भनेको थियो, मसँग प्रेसर हाई पनि छैन अहिले। अनि सुगरहरू नि अहिले खासै म छैन, अब त अझै म जचाउँछु अब। अनि यहाँ चाहिँ के भन्नुभयो भने अरू हाम्रो ज्वाइँहरू, राजेन्द्र हमाल ज्वाइँहरू अनि मेरो दाईहरू, कृष्ण दाईहरू, जेठाजुहरूले चाहिँ के भन्नुभयो भने तिमीलाई भन्दा नि अझ भाइले गर्न पाए हुन्थ्यो, तिमी भनेको कमजोरी, अब पहिला नि धेरै कमजोरी छौ, अब बच्चाहरू नि अपरेसन गरेर तिमीले उयो गरेको हो, अनि त्यही भएर भाइलाई नै गर्न लाउने भनेर भनेको। अनि उहाँको बुवा के अरे मेरो श्रीमान पनि बिरामी हुनुभयो क्या, डिप्रेसनको बिरामी हुनुभएको आज 3 वर्ष भइसक्यो, दबाई खाइरहनु भएको थियो, 5-6 महिना त हस्पिटलै राख्यौँ। अनि दबाईहरू खाइरहेको कारणले अनि अहिले एक्कासी यस्तो यस्तो सुन्दाखेरि ऊ हुन्छ भनेर हामीले त्यति उनलाई उ नि गरे होइन। अनि त्यही भएर अनि भन्नु दिन्छु भनिरहनु भएको छ उहाँले पनि दिन्छु भने।
भनिरहनु भएको छ, म दिन्छु पनि भनिरहनु भएको थियो होइन,
त्यही भएर अनि अझै त्यो हाम्रो राजेन्द्र ज्वाइँले चाहिँ अब त्यहाँ राम्रो त्यहाँ डक्टर कुन डक्टर हुन्छ म चेकअप गराएर काकाको मिल्यो भने काकाकै दिउँला काकी, यदि मिलेन भने अनि त्यहाँबाट कुरा गरौँला भन्नुभयो। अनि मैले चाहिँ अब कति ठाउँमा अब आमा बुवाको भयो भने एकदम सेटल गर्छ, सेट हुन्छ, राम्रो हुन्छ भनेर मैले सोचेको छु। मेरो ऊ दिएर एउटा चिज दिएर मेरो छोराको जीवन, मेरो छोराको बाँच्छ भने म किन नदिने, मेरो त अब त छोराले गरेर बस्ने बेलाको हो, म मेरो मिल्छ भने म दिन्छु, एकदम मेरो आत्मबलले मेरो विश्वासले भनेको छु कि मेरो मिल्छ पनि म मेरै किडनी दिएर मेरो छोरालाई बचाउँछु भन्ने चाहिँ मैले सोचेको छु।
तपाईँले नै दिने सोच बनाइरहनु भएको छैन। अब यो सहयोगको कुराकानी गरौँ होइन, सहयोग अहिलेसम्म कहाँ कहाँबाट प्राप्त भएको छ होइन, र अहिले सामाजिक सञ्जालमा पनि यो भाइरल भइसकेको छ होइन, धेरै नेपालीहरूमा पुगिसकेको छ होइन, र धेरैले कतिपय सहयोग गर्नुभयो होला र कतिपयले गर्ने इच्छा व्यक्त गरिरहनु भयो होला होइन। अहिलेसम्म कति सहयोग गरिरहनु भएको छ, कहाँ कहाँबाट सहयोग आइराखेको छ, अलिकति थोरै जानकारी गराइदिनुहोस्।
सहयोगको लागि चाहिँ मलाई के भन्यो भने अब यो मिडियाले फुक्ने बित्तिकै के अरे मम्मी कति हो यस्तो ब्याङ्क खाता कहाँ छ, कुन नम्बरमा हामी पैसा हालौँ भनेर देश विदेशबाट होइन सबै फोनहरू आइराखेको थियो। अनि मैले यो के ग्लोबल के ब्याङ्क भन्छ त्यसमा चाहिँ त्यहाँ खाता खोलेछु। खोलेर अनि मेरो त्यहाँ जेठाजुको छोरा यहीँ रूपेश दर्नाल, उसले चाहिँ अनि यताउता कता जम्मैतिर हालिदिएको छ। अनि मैले चाहिँ अहिलेसम्म अब त्यहाँ गएर बुझेको त छैन ब्याङ्कमा को कोले के के कति गरेको छ। अनि मेन चाहिँ अब त्यो घर दैलोमा यसो पैसा उठाउने कार्यक्रममा चाहिँ मेरो राजेन्द्र हमाल ज्वाइँ हुनुहुन्छ, उहाँले के भन्नुभयो भने अब यो भनेको त्यो उ गर्ने होइन, मैले यहाँ कुराहरू यताउता गर्दैछु, सबै कुराहरू मिलाएर कहाँ कहाँ के के गर्नुपर्छ बोल्नुपर्छ काकी, मैले सबै कुराहरू मिलाएको छु, अहिले तपाईँ चिन्ता नगर्नु भनेको छ। अहिले खासै फोनहरू चाहिँ धेरै आएको छ, हामी गर्न तयार छौँ, हामी गर्न तयार छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ। कतिले त अब बाबु आएपछि हामी काठमाडौँ नै आउँछौँ, सुमनै आएपछि एकदम हामी उयो गर्छौँ भनेर कतिको त फोनहरू कन्ट्याक्ट नम्बरहरू टिप्न पनि लगाउनु भएको छ। कतिले त दुबईमा सुमनकै नम्बर मागेर पनि ऊ लिनु भएको छ। अहिले चाहिँ खासै अब हातमा यस्तो उस्तो भने अब त्यो ब्याङ्क खातामा अलिअलि हिजो सुमनको साथी उहीँ सँगै पढेको चाहिँ त्यो के पौडेल के हो के नाम भयो त्यो बाबुको साथी हो, साथीले चाहिँ दिवस पौडेलले चाहिँ ल मम्मी यति यति पैसाहरू गर्दैछ त्यहाँ जम्मा हुँदैछ भनेर उसले कुरा गरेको थियो। अनि उहाँ दुबईबाट पनि त्यहाँ पत्रकार भाइहरूले यसो कुरा बुझ्नको लागि वहीँको मान्छेलाई पठाउनु भएको रहेछ हिजो। अनि उहाँले पनि कुरा गर्यो नि, त्यही त नि सबैजनाले त्यही हो, अब बाबु नै आएपछि नि झन् उ गर्छौँ, हामी सहयोग गर्न एकदम तयार छौँ, कति पनि पिर नगर्नु भन्नुभएको सबैजनाले।
सहयोग आइराखेको छ, सबैले एक किसिमको हौसला दिइरहनु भएको छ र एउटा चाहिँ भनौँ न हेल्प गरिरहनु भएको छ सबै नेपालीहरूले होइन। ओके, अब यो सुमन पहिला पनि जानी आउने गरिरहनु भएको हो, पहिला त्यस्तो केही समस्या आएको थिएन, केही बिरामी हुने होइन, वाकवाकी हुने, पहिला त्यस्तो किसिमको केही समस्या थिएन?
केही थिएन, केही थिएन। बाबु चाहिँ 18-19 वर्षको बेलामा चाहिँ हामी खोलेसिमलमै थियौँ।
त्यहाँबाट पढ्दा पढ्दै ऊ चाहिँ अब त्यही त हो नि, एक्लो छोरा, अब बुवा पनि त्यस्तै, अब सबै कुरालाई अब मम्मी अब पढाइ पनि अब टुवेल्भ अब पढिहालेँ मैले, अब म यसो बाहिर साहिर जान्छु, अब सबैजना त्यही त हो नि, कमाउनै जानुपर्छ। अनि साह्रै बुद्धिमान कि मेरो छोरा त सानैबाट, अनि कमाउनुको लागि म जान्छु भने। अनि सक्छौ त बाबु, तिमी भर्खर 19 वर्ष भयो। अँ मम्मी अब जान्छु नि भने। अनि कतारको लागि गयो, 2 वर्ष बस्यो। अनि कतारबाट आएर चाहिँ उसले बिहा गर्यो। बिहा गरेर 2-4 महिना घर बस्यो। अनि म दुबई जान्छु मम्मी, दुबईको लागि ट्राई गर्छु भनेको। उसको साथी थियो एउटा काठमाडौँमा राज भन्ने, उहीसँगै कतारमा पनि बसेर आएको। अनि उसले चाहिँ ऊ तिनीहरू इन्टरभ्यूको लागि बोलायो। अनि बोलाएर 2-4 महिना बसेको, ठ्याक्कै इन्टरभ्यूमा बोलाएपछि अनि इन्टरभ्यू पास भएर अनि ऊ चाहिँ दुबई गयो। अनि दुबई गएर अनि 2 वर्षमा अस्ति छुट्टीमा आयो, वैशाखमा थियो। केही थिएन त्यस्तो, केही त्यो आएर नि एकदम स्वस्थ। अलिकति चिन्ता चाहिँ उसले बाउलाई बिरामी भएको कारणले अब त्यो डिप्रेसन बिरामी, ऊ घर नहुने, अब बुहारी र म मात्रै जुन मेन कमाउने यताउति गर्ने, बाउै बिरामी होइन, त्यही कारणले धेरै चिन्ता चाहिँ मानेको थियो उसले। धेरै बाउको चाहिँ एकदम चिन्ता, अब के गर्ने यस्तो हुनुहुन्छ, बुवाको अवस्था यस्तो छ, मम्मी पनि अब एउटा किसिमले यस्तो हुनुहुन्छ, अब घरमा बुढी र मम्मी मात्रै भनेर उसले चाहिँ धेरै चिन्ता माने। अनि त्यहाँ यहाँबाट गएपछि त उसले त अब खानाहरू नि टाइममा बनाएर नखाने, अब पाउरोटीहरू यस्तो के घर के के खाएर चाहिँ उसले अब चिसो सिसो खाएर नि गर्ने, खानाहरू नि खानामा ननी। अनि त्यो नानीले भन्थ्यो, बेन्चर नानीले, दसैँ यतादेखिबाट त मम्मी भाइले त खाना पनि बनाएर खान्थेन, अनि मन नगर्ने, भात खानै मन नलाग्ने रे, अनि बमिट बमिट होला जस्तो हुने गरिरहेको थियो अरे। अनि भनेको थिएन अरे उसले त, लुकाएको एकदम, केही अब ग्यास्ट्रिकले होला मलाई भनेर गऱ्यो। अनि एक दिन त त्यो नानीले बाथरुम खुल्लै गरेर बाबुले बमिट गरिरहेको रहेछ अरे। अनि गएर हेर्दाखेरि त भाइ तिमी जचाउनु जाऊ, यस्तो तिमीलाई बमिट भइरह भन्दाखेरि अनि त्यही साथीहरू कसलाई लिएर गएछ जचाउन। अनि जाँदाखेरि अनि खुन टेस्ट गर्नुपर्छ भनेर अनि त्यहाँ ब्लड टेस्ट गर्नु लाएर अनि गर्दाखेरि अनि त्यही त किडनीको समस्या छ भनेर भनेछ। अनि यस्तो हुन नपर्ला भनेर अनि गर्दा 81 हस्पिटलमा भर्ना भएर बस्न पर्यो। त्यही हो।
त्यसरी चाहिँ 81 चाहिँ अनि बल्ल अनि थाहा भयो होइन यस्तो समस्या हो। अब उपचार भइराखेको छ होइन, र अहिले श्रीमती पनि गइसक्नु भएको छ होइन, र अब सबैले चाहिँ सहयोग गरिरहनु भएको छ। अब हुन्छ, अब हामी कुराकानीको अन्तिममा छ, अन्तिममा के भन्न चाहनुहुन्छ? यो भिडियो सबैले हेरिरहनु भएको छ होइन, र अहिले सुमनको उपचार भइराखेको छ होइन, दुबईमा उपचार भइराखेको छ, के भन्न चाहनुहुन्छ?
अन्तिममा म चाहिँ के भन्छु भने मेरो दसौँला जोडी बिन्ती छ, सबैजना देश विदेशमा रहने छोराछोरी, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो छोरालाई बचाउनको लागि सबैले पहल गरिदिनुहोस्। सबैले रकम कलम जुटाइ मसँग केही छैन, सबै मेरो छोराको जीवन यतिखेर भनेको सबैजनाको हातमा छ, सबैले गर्नुहोस्, त्यही नै हो।
अब तपाईँ नआत्तिनु होला होइन, अब एक किसिमको शक्ति तपाईँले पाउनु भएको छ होइन, अघि भनिसक्नु भएको छ, अब आत्तिएर हुँदैन होइन, किनकि उपचार भइराखेको छ, आत्तियो भने अझ मन कमलो पार्नु हुँदैन, निको हुन्छ, नआत्तिनु होला है त।
हस्, हुन्छ, सबैलाई धन्यवाद। फेरि पनि सबैलाई नमस्कार गर्छु म। सबैले मेरो छोराको ऊ सुनिदिनु होला, सबैले देख्नु भएको छ, सबैलाई धन्यवाद, त्यति नै हो।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।